सवालमा म नारायण औस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा सर्वप्रथम धनगढी उपमहानगरपालिकामा जारी रहेको मतगणनाको पछिल्लो परिणाम के रहेको छ भनेर मैले कुराकानी गर्नेछु। कमलजी हामीसँग जोडिनु भएछ। कमलजी।
हजुर नारायणजी।
अहिलेसम्म धनगढी उपमहानगरपालिकामा कति मतगणना भइसकेको छ, त्यसको परिणाम के रहेको छ, कति वडामा गणना भइराखेको छ र कुन कुन वडामा गन्न बाँकी रहेको अवस्था हो?
नारायणजी, अहिलेसम्म धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5, 6, 7, 13 र 14 को मतगणना जारी छ। अन्य 1, 2, 3, 4 उताबाट 19, 18, 17, 16 नम्बरको, 16 र 15 नम्बरको मतगणना सकिएको छ नारायणजी। अहिलेसम्मको मत परिणाम हेर्दा जम्मा जम्मी 42,230 मत गणना भइसकेको छ। टोटलमा धनगढी उपमहानगरपालिकाको जम्मा मतको 42,230 मत गणना भइसकेको छ। त्यहाँमा चाहिँ सूर्य चुनाव चिन्ह रहेका नगर प्रमुखका उम्मेद्वारले 4,664 मत ल्याउनु भएको छ भने उपमेयरका उम्मेद्वारले 8,141 मत ल्याउनु भएको छ। त्यसै गरी रुख चुनाव चिन्ह रहेका मेयर पदका उम्मेद्वारले 9,557 मत ल्याउनु भएको छ भने हँसिया हतौडो चुनाव चिन्ह रहेका उपप्रमुखका उम्मेद्वारले 8,113 मत ल्याउनु भएको छ र आठ चुनाव चिन्ह भएका नगर प्रमुखका उम्मेद्वारले 19,147 मत ल्याउनु भएको छ भने आठ चुनाव चिन्ह रहेका उपप्रमुखका उम्मेद्वारले 5,036 मत प्राप्त गर्नुभएको छ नारायणजी अहिलेसम्म।
जुन गणना भइराखेको छ 5 नम्बर वडा, 6, 7, यो वडाको मतगणना हिजै सुरु भएको हो। आज कति बेलासम्म सकिने बताइराख्नु भएको छ अधिकारीहरूले?
अहिले मतगणना स्थगित छ, केही बेरपछि मात्रै मतगणना फेरि सुरु हुन्छ होइन। यो मतगणना निरन्तर जारी रहेको हुँदाखेरि अब केही केही वडाको त आज सकिन्छ र धेरै वडाको त अझै बाँकी छ। 14 नम्बर वडाको सकिन्छ होला केही बेरमा, अब अन्य वडाको चाहिँ बाँकी नै।
5 नम्बर वडाको पनि सकिँदैन?
5 नम्बर वडा पनि सकिन्छ भन्ने जानकारी प्राप्त भएको छ ठ्याक्कै, तर कति मत गणना बाँकी छ भन्ने कुरा चाहिँ छैन।
अहिले अब त्यो मतगणना भइराखेको नगरपालिका परिसर बाहिर सर्वसाधारण कतिको आइराख्नु भएको छ मत परिणाम सुन्नको लागि?
उहाँहरू बिहान र साँझ पख, बिहानभन्दा साँझ बढी हुनुहुन्छ होइन। बिहान पनि केही मानिसहरू, केही समर्थकहरू त बाहिर हुनुहुन्छ, भिडभाड नै छ, तर साँझ जस्तो चाहिँ हुँदैन। साँझ त एकदमै बढी बाक्लो भिड हुन्छ, त्यहाँ ट्राफिक व्यवस्थापनमै समस्या हुन्छ साँझ पख। अहिले चाहिँ भित्री नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ भने बाहिरी यो नगरपालिकाको उपमहानगरपालिकाको प्रवेशद्वारभन्दा बाहिर चाहिँ केही समर्थकहरू हुनुहुन्छ।
हवस् कमलजी। सहकर्मी कमल साउद धनगढी उपमहानगरपालिका परिसरबाट जानकारी गराउँदै हुनुहुन्थ्यो पछिल्लो 6 बजे सार्वजनिक गरेको परिणामको विवरण। धनगढी उपमहानगरपालिकामा झन्डै 21,500 मतगणना बाँकी रहेको छ र हमाल 9,590 मतले अगाडि रहनु भएको अवस्था छ। यस्तै उपप्रमुखतर्फ माओवादी केन्द्रका शान्ति अधिकारीले 8,815 मतका साथ उहाँ अगाडि हुनुहुन्छ भने एमालेका कन्दकला राणाको 8,141 मतका साथ उहाँलाई पछ्याइराख्नु भएको छ। स्वतन्त्र उम्मेदवार प्रभाकर भण्डारीले 5,036 मत पाउनु भएको छ अहिलेसम्मको गणना अनुसार। अहिलेसम्म धनगढीमा वडा नम्बर 1, 2, 3, 4, 15, 16, 17, 18 र 19 को मतगणना सम्पन्न भएको छ भने वडा नम्बर 5, 6, 7, त्यसपछि 14 र 13 को मतगणना पनि सुरु हुने भनेर चाहिँ बताइएको थियो। धनगढीमा 93,151 मतदाता रहेकोमा 63,715 जनाले मतदान गरेका थिए। अब 21,485 मत गन्न बाँकी रहेको छ। अहिले अब बिहानी सत्रको सुरु भएको छैन मतगणना। बिहान खाजा नास्ता खानुपर्ने र कर्मचारीहरू फेरबदल हुनुपर्ने भएको कारणले गर्दाखेरि 8 बजेपछि मात्रै मतगणना सुरु हुने बताइएको छ। बैतडीको पुर्चौडीमा नवनिर्वाचित जनप्रतिनिधिलाई प्रमाणपत्र वितरण गरिएको छ। बाजुराको हिमालीमा पनि नवनिर्वाचित प्रतिनिधिलाई प्रमाणपत्र वितरण गरिएको छ।
म प्रदेशको पछिल्लो कहाँ कहाँ मतगणना बाँकी रहेको छ र त्यहाँको स्थिति के रहेको छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कैलालीको कुरा गर्दाखेरि धनगढीको 15मा कङ्ग्रेसको प्यानलै विजयी भएको छ। यसको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धनगढी उपमहानगरपालिका वडा नम्बर 15 को अध्यक्षमा नेपाली कङ्ग्रेसका सुखदेव राणा थारू विजयी हुनुभएको छ। उहाँ 935 मत ल्याउँदै प्यानलसहित विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका फुलराम चौधरीको 753 मत आएको छ। त्यस्तै महिला सदस्यमा कङ्ग्रेसकै सुषमा चौधरी 855 मत ल्याई विजयी हुनुभएको छ। दलित महिला सदस्यमा मङ्गला सार्की 854 मत र सदस्यमा दलबहादुर रोकाया 803 र मन्त्री राणा 753 मत सहित विजयी हुनुभएको छ। धनगढी उपमहानगरपालिकामा योभन्दा अगाडि नेकपा माओवादी केन्द्रका तर्फबाट फुलराम चौधरीले 2074को निर्वाचनमा विजय प्राप्त गर्नुभएको थियो। यसैगरी कैलालीको गौरीगङ्गा नगरपालिकामा माओवादीको अग्रता कायमै रहेको छ। कैलालीको गौरीगङ्गा नगरपालिकामा माओवादी केन्द्रको अग्रता कायम छ। माओवादीका देवीदत्त कडेल 21,545 मतगणना हुँदा 11,128 मतका साथ अगाडि हुनुहुन्छ भने नेकपा एमालेका पदम सिंहालको 5,297 मत आएको छ। उपप्रमुखतर्फ नेपाली कङ्ग्रेसका भोजबहादुर बम 9,082 मत का साथ अगाडि हुनुहुन्छ भने एमालेका शान्तिदेवी सिंहले 5,341 मत पाउनुभएको छ। यो थियो गौरीगङ्गाको विवरण थियो। त्यसै गरी धनगढीमा 5 वडाको मतगणना जारी, कसले कति मत पाए भन्ने कुरा पनि छ, तर यो हिजो साँझ नै हामीले हालिसकेको समाचार हो। यसै गरी कञ्चनपुरमा के भइराखेको छ पछिल्लो अपडेटका विषयमा, कञ्चनपुरको कृष्णपुरमा कङ्ग्रेसको अग्रता छ, एमाले पछ्याइराखेको अवस्था छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको मतगणना जारी छ। अहिलेसम्म मत परिणाम अनुसार नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार हेमराज ओझा 4800 मतसहित अग्रस्थानमा। यसमा अब हिजो साँझको मात्रै हाम्रो अपडेट यहाँ रहेको छ, योभन्दा बढी मत उहाँको आएको हुनुपर्छ, गणना भइसकेको हुनुपर्छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका, कञ्चनपुरको पुनर्वास नगरपालिकामा मतगणना जारी रहेको छ। पहाडी जिल्लाका मतदान स्थगित भएर पुनः मतदान भएका गाउँ स्थानीय पालिका बाहेक अन्यत्रको मतगणना सकिसकेको अवस्था पनि रहेको छ। बैतडीको सिगासमा कङ्ग्रेसको विजयी भोजमा झडप भएको खबर आएको छ। बैतडीको सिगासमा वडा अध्यक्षको विजयी भोजमा लफडा भएको छ। सिगास गाउँपालिकाको वडा नम्बर 9 स्थित गन्सुरमा झगडा भएको हो। एक प्रत्यक्षदर्शीका अनुसार हालै निर्वाचित वडा अध्यक्ष कृष्णसिंह धामीसहित सदस्यहरूको विजयी भोजमा दुई समूहबीच झडप भएको हो। मदिरा सेवन गरेका नेता, कार्यकर्ता र स्थानीयबीच विवाद भएपछि झडपको अवस्था पैदा भएको थियो। विवाद भएपछि पूर्व वडा सदस्य तथा कङ्ग्रेसका स्थानीय नेता टेक विश्वकर्मा र उनका भाइहरूले चन्द्रविक लगायतका स्थानीयमाथि कुटपिट गरेका उनका आफन्तले बताएको अवस्था छ। यो थियो भोज भतेरमा भएको झगडा को विषयमा समाचार रहेको थियो। बाजुराको बुढीनन्दा नगरपालिका 3 को अध्यक्षमा एमालेका रोकाया विजय भएका छन्। अछाममा रोकिएको मतदान आज हुने छ। अछामको केही स्थानीय तहको मतदान केन्द्रमा झडप भएको कारणले गर्दाखेरि निर्वाचन स्थगित भएको थियो। निर्वाचन आयोगले अछामको साँफेबगर नगरपालिकामा आज पुनः मतदान हुने बताएको छ। विभिन्न विवादका कारण रोकिएको मतदान शुक्रबार हुने भएको हो। नगरको 13 नम्बर वडा स्थित बाब्लामा आज मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। बाब्लामा एमाले र माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र नेकपा एकीकृत समाजवादीका कार्यकर्ताबीच झडप भएपछि मतदान रोकिएको थियो। त्यसै गरी सुदूरपश्चिमको पछिल्ला अपडेटहरू मैले जानकारी गराइराखेको छु। प्रदेशसभामा सबैभन्दा ठुलो दल रहेको प्रदेशसभाको ठुलो दल एकीकृत समाजवादीले सुदूरपश्चिममा दुई पालिकामा जित हासिल गरेको छ। सुदूरपश्चिम प्रदेशसभामा ठुलो पार्टी रहेको नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा पनि दुई पालिकामा सीमित रहेको छ। 9 जिल्लाका 76 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक हुँदा एकीकृत समाजवादीले दुई पालिका मात्रै जितेको हो। समाजवादीले कैलालीको घोडाघोडी नगरपालिकाबाट खाता खोलेको थियो। नगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीका खडक बहादुर राउतले एमालेका ममता प्रसाद चौधरीलाई हराउनु भएको छ। राउतले 13,128 मत ल्याए भने चौधरीले 8,241 मत ल्याएका छन्। 2074को चुनावमा नगर प्रमुख जितेका चौधरी यसपटक पराजित भएका हुन्। उपप्रमुखमा कङ्ग्रेसका गुलिया कुमारी चौधरी विजयी भएका छन्। उनले एमालेका करुणादेवी बटालालाई हराएका हुन्। चौधरीले 12,270 मत पाएर विजयी हुँदा बटालाले 6,963 मत ल्याउनु भएको छ। बझाङको केदारसिंह गाउँपालिकामा पनि एकीकृत समाजवादी विजयी भएको छ। समाजवादीका गणेश बोहरा अध्यक्षमा विजयी भएका हुन्। उनले 4,321 मत पाएका छन् भने उनका निकटतम प्रतिस्पर्धी एमालेका लोकेन्द्र भण्डारीको 2,408 मत आएको छ। बझाङको केदारसिंह गाउँपालिका र कैलालीको घोडाघोडी गाउँ नगरपालिकामा एकीकृत समाजवादीको जित भएको छ। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि थप अपडेटहरू लिएर म आउनेछु। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। अब भने मतगणना भइराखेका वडाहरूमा कति मतगणना भएको छ र त्यसमा कुन उम्मेद्वारले कति प्राप्त गर्नुभएको छ भनेर म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। जसअनुसार अहिले धनगढीमा वडा नम्बर 5 को मतगणना भइराखेको छ, जहाँ 4097 मतगणना गरिसक्दाखेरि सूर्य चुनाव चिन्हको प्रमुखले 355 मत पाउनुभएको छ भने रुख चुनाव चिन्हमा 731 मत आएको छ। यसैगरी नगर प्रमुखको आँप चुनाव चिन्हमा 226262 मत आएको छ। उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 715 मत आएको छ। 4097 मत गनिसक्दाखेरि वडा नम्बर 5मा गोलाकारभित्रको हँसिया हतौडामा 480, त्यसै गरी हलो चुनाव चिन्हमा 218, तराजु चुनाव चिन्हमा 26, ढकिया चुनाव चिन्हमा 189 र आँप चुनाव चिन्हमा 1077 मत आएको छ। वडा अध्यक्षतर्फ सूर्य चुनाव चिन्हमा 689, रुख चुनाव चिन्हमा 1658, गोलाकारभित्रको हँसिया हतौडा चुनाव चिन्हमा 155, ढल्केको ढकियामा 147, आँप चुनाव चिन्हमा 384, धारा चुनाव चिन्हमा 374 मत आएको छ वडा नम्बर 5मा। र यसै गरी वडा नम्बर 6 को 2600 मतगणना भइसकेको छ। 2625 मतगणना भइसकेको छ वडा नम्बर 6मा, जसमा सूर्य चुनाव चिन्हका प्रमुख उम्मेद्वारले 380, रुख चुनाव चिन्हमा 463, त्यसै गरी छाता चुनाव चिन्हमा 24, ढकियामा 6 अनि आँप चुनाव चिन्हमा प्रमुखमा 1261 मत आएको छ। उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 560, हँसिया हतौडामा 663, तराजुमा 18, हलो चुनाव चिन्हमा 33, ढकियामा 17, आँप चुनाव चिन्हमा 359, वडा अध्यक्षतर्फ सूर्य चुनाव चिन्हमा 656, रुख चुनाव चिन्हमा 566, गोलाकारभित्रको हँसिया हथौडा चुनाव चिन्हमा 869 आएको छ वडा नम्बर 6मा र हलु चुनाव चिन्हमा 12 मत आएको छ। वडा नम्बर 7मा 1800 मतगणना भइसकेको छ अहिलेसम्म, जसमा सूर्य चुनाव चिन्हको प्रमुखमा 415 मत आएको छ, रुख चुनाव चिन्हमा 354, त्यसपछि छातामा 1, साइकलमा 1, ढकियामा 30, आँप चुनाव चिन्हमा 710 मत आएको छ अनि लौरोमा 1 मत आएको छ। वडा नम्बर 7मा उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 625 मत आएको छ भने हँसिया हथौडामा 315, हलु चुनाव चिन्हमा 21, ढकियामा 47, आँप चुनाव चिन्हमा 301 मत आएको छ। वडा अध्यक्षतर्फ सूर्य चुनाव चिन्हमा 753, रुख चुनाव चिन्हमा 510, हँसिया हथौडामा 83, हलु चुनाव चिन्हमा 21, ढकियामा 16, आँप चुनाव चिन्हको 283 मत आएको छ। 13 नम्बर वडामा मतगणना सुरु भएको छ। 400 मत गनिसक्दाखेरि सूर्य चुनाव चिन्हका प्रमुखले 97 मत, रुख चुनाव चिन्हका प्रमुखले 89 मत पाएका छन् भने आँप चुनाव चिन्हमा 115 मत आएको छ। त्यसै गरी ढकियामा 2 मत आएको छ। उपप्रमुखतर्फ सूर्य चुनाव चिन्हमा 151 मत आएको छ। हँसिया हथौडामा 63 मत आएको छ। हलु चुनाव चिन्हमा 14 मत, माफ गर्नुहोला, 26 मत आएको छ र आँपमा 19 मत आएको छ उपप्रमुखतर्फ। वडा अध्यक्षमा सूर्य चुनाव चिन्हमा 171 वडा नम्बर 13मा, त्यसै गरी रुख चुनाव चिन्हमा 146, हँसिया हथौडामा 19, हलुमा 26, आँपमा 19 आएको छ। वडा नम्बर 14मा 2488 मतगणना भइसकेको छ, जसमा सूर्य चुनाव चिन्हमा 414, रुख चुनाव चिन्हमा 664, आँप चुनाव चिन्हमा 1011 मत आएको छ प्रमुखतर्फ। उपप्रमुखमा सूर्यमा 593, हँसिया हथौडामा 723, हलु चुनाव चिन्हमा 59, आँप चुनाव चिन्हमा 110 मत आएको छ। यो सँगै 6:56 दिएको विवरणअनुसार अहिलेसम्म 42,230 मत गणना भइसकेको छ, जसमा आँप चुनाव चिन्हका प्रमुखको 19,147, उपप्रमुखको 5,036, रुख चुनाव चिन्हका प्रमुखको 9,557, सूर्य चुनाव चिन्हको प्रमुखको 4,664, उपप्रमुखको 8,141, हँसिया हथौडा चुनाव चिन्हका उपप्रमुखको 8,815 मत आएको छ। यसै गरी पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा मैले मतगणना जारी रहेका वडाहरूको विवरण यहाँहरूलाई जानकारी गराएँ। यो सँगै अन्य केही मलाई त्यस्तो वडा सदस्यसहितको विवरण आएको छ भने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जुन जुन वडामा अहिले मतगणना भइराखेको छ। तर अलि पुरानो छ। वडा नम्बर 14को मसँग पछिल्लो अपडेट त होइन, अलि अलि अगाडि रातिसम्मको छ, जसमा वडा अध्यक्षतर्फ सूर्य चुनाव चिन्हको 601 मत रहेको थियो, कङ्ग्रेसका वडा अध्यक्षको 808, आँपका वडा अध्यक्षको 108 र कलमका वडा अध्यक्षको 426 मत रहेको छ वडा नम्बर 14मा। महिला सदस्यतर्फ सूर्य चुनाव चिन्हमा 618, रुख चुनाव चिन्हको 834, आँप चुनाव चिन्हको 94, कलम चुनाव चिन्हको 288, दलित महिला सदस्यमा सूर्य चुनाव चिन्ह 630, कङ्ग्रेसको रुख चुनाव चिन्ह 811, हँसिया हतौडा चुनाव चिन्हको 42, आँप चुनाव चिन्हमा 40 मत आएको छ। यसै गरी खुला सदस्य 1मा सूर्य चुनाव चिन्ह 635, रुख चुनाव चिन्ह 661, आँप चुनाव चिन्ह 45, कलम चुनाव चिन्ह 216। खुला सदस्य 2मा सूर्य चुनाव चिन्ह 603, रुख चुनाव चिन्ह 813, आँप चुनाव चिन्हको 58 मत आएको छ। 2388 मतगणना भइसक्दाखेरि वडा नम्बर 14को वडा अध्यक्ष र सदस्यतर्फको विवरण यो रहेको छ। यसपछि हामीलाई वडा सदस्यतर्फ कहाँ कसको के आएको छ भन्ने कुराहरू अपडेट भएको छैन र निर्वाचित भएका नवनिर्वाचित जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्न खोजेको हो हामीले, तर उहाँहरू अहिले निर्वाचित भइसकेपछि रातभरिको मतगणनाको थकान, त्यसपछि अहिले निर्वाचित भइसकेपछि धन्यवाद ज्ञापन गर्नको लागि गाउँटोलमा घुमिराखेको अवस्थाले गर्दाखेरि उहाँहरूसँग हामीले कुराकानी गर्न सकिराखेका छैनौँ। तर केही दिनपछि हामी सुदूरपश्चिमका नवनिर्वाचित स्थानीय तहका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग संवाद गर्नेछौँ। उहाँहरूको भिजन, उहाँहरूको मिसनको विषयमा र 5 वर्षे कार्ययोजनाको विषयमा पनि उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ नागरिक सवाल मार्फत। आज भने मैले यो केही अपडेटहरू, पछिल्लो अपडेटहरू यहाँहरूलाई जानकारी गरायो। सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै प्रविधि संयोजनमा साथ दिनुहुने आरडीजी र नवीनजीलाई पनि धन्यवाद भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।